यिनी धादिङका 45 वर्षीय दुर्गा तिवारी 2074 वैशाख 13 गते बिरामी बुबालाई एम्बुलेन्समा काठमाडौँ ल्याउँदै गर्दा यिनी नै दुर्घटनामा परे र 2 वर्षदेखि भेन्टिलेटरमा छन्। हाल उनी त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको आइसीयू भेन्टिलेटरमा छन्। दुर्गा यो 2 वर्षको बीचमा 4वटा अस्पतालको आइसीयू बसिसके। लामो समय भेन्टिलेटरमा राख्दा परिवारमाथि आर्थिक बोझ बढिरहेको छ।
मेरो श्रीमानको यस्तो अवस्था छ, लामो समय भयो हस्पिटल बसेको, अहिलेसम्म निरन्तर रूपमा मेरो आज 2 वर्ष 13 दिन 14 दिन भयो हस्पिटल बसेकै। 5वटा 6वटा हस्पिटल चारिसकेँ। घरिघरि आइसियुमा राख्दाखेरि धेरै खर्च हुँदो रहेछ, प्राइभेटमा झन् धेरै खर्च। अब मेरो बच्चाको मैले पठन पाठन पनि रोकेँ, हामी 3 आमा छोरी पालो गरी गरी हस्पिटलकै बास छ।
शिक्षण अस्पतालमा भेन्टिलेटर सहितको आइसीयू कक्षको शुल्क दिनको 3600 छ। निजी अस्पतालले भने 10 देखि 30 हजार सम्म असुल्छ। तर पनि आवश्यक पर्दा भेन्टिलेटर सहितको आइसीयू कक्ष पाइँदैन। महिनाभर 40,000 हाराहारी बिरामी आउने शिक्षण अस्पतालमा 15 शैय्यामा मात्रै भेन्टिलेटर छ। दुर्घटना, निमोनिया, मुटुरोग, हृदयघात लगायतका सिकिस्त बिरामीलाई भेन्टिलेटरमा राखिन्छ।
सघन उपचार कक्षमा जटिल खालका रोग लागेका बिरामीहरू अत्यन्त सिरियस हुन्छन् र उनीहरूले आफै सास फेर्न पनि नसक्ने अवस्थामा पुग्छन् बिरामीको, होइन, एकदमै सिरियस भइसकेपछि त्यस्तो अवस्थामा हामी के गर्छौँ त भन्दाखेरि कृत्रिम तरिकाले श्वास प्रश्वास त चलाउनु पर्यो, फोक्सोकोबाट अक्सिजन प्रवाह हुने शरीरमा जुन प्रक्रिया छ त्यसलाई यथावत राख्नु पर्यो। फोक्सोबाट अक्सिजन जाने प्रक्रिया रगतमा, होइन, त्यसलाई यथावत राख्नलाई हामी कृत्रिम श्वास प्रश्वास अर्थात् भेन्टिलेटरमा राखेर बिरामीको उपचार गर्छौँ।
भेन्टिलेटरमा राखेको केही समयपछि बिरामीले आफै सास फेर्न थाले तथा रक्तचाप स्थिर र मुटुको धड्कन सामान्य भए मेसिनबाट निकालिन्छ। धेरैलाई लाग्छ भेन्टिलेटरमा राख्नु भनेको अन्तिम अवस्था हो, तर कैयौं बिरामी भेन्टिलेटरबाट सामान्य अवस्थामा पनि फर्किन्छन्।
भेन्टिलेटरमा गयो भने अन्तिम हो, बिरामी फर्केर आउँदैन भन्ने पनि हाम्रो नेपाली जनमानसमा व्याप्त छ, तर यस्तो होइन। किनभने मुख्यतया भेन्टिलेटरमा जाने बिरामीहरूको रोगको प्रक्रिया र जटिलता हेरेर केही गेस, केही अनुमान गर्न सकिन्छ। सबभन्दा अर्को कुरा, केही कुरा जस्तो रोग प्रतिरोधात्मक शक्ति कम भएको, क्षीण भएका बिरामीहरू, डायबिटिज भनौँ, एचआइभी भनौँ, मृगौला रोगीहरू, यस्तो बिरामीहरू अर्थात् हृदयघात भएर सिभियर कार्डियाक एरेस्ट नभनौँ, हृदयघात भएर एरिथमियाहरू भएका बिरामीहरू भनौँ, र अरू चाहिँ उमेर होइन, जस्तो 65 भन्दा बढी उमेर बढी गएका बिरामीहरूमा चाहिँ सम्भावना अलिक कम हुन्छ।
भेन्टिलेटरमा राखिएका कतिपय बिरामीको अवस्था थप बिग्रँदै पनि जान सक्छ। भेन्टिलेटरमा राखिएको बिरामीलाई मुटुको चाल, स्थिर आँखाको नानी लगायत जाँच गरेर मृत घोषणा गरिन्छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।